राजनेताको ब्रान्डिङ, देशभर दौडधुप, आवश्यकता अनुसार काठमाडौँमै बसेर चुनावी समन्वय र थोरै समय मात्र आफ्नो निर्वाचन क्षेत्रमा सक्रिय। विगतका धेरैजसो निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको रुटिङ यस्तै चलिरहन्थ्यो, तर यसपटकको निर्वाचनमा ओलीको रुटिङ मात्रै फेरबदल भएको छैन। उनी इतिहासकै यति ठुलो सङ्कटमा पुगेका छन् कि जो झापाको एउटा निर्वाचन क्षेत्रमा सीमित हुन पुगेका छन्। एउटा सिट जित्नकै लागि सारा शक्ति र समय खर्चिँदा पनि जनताले नपत्याउने अवस्थामा पुगेका छन्। झापा क्षेत्र नम्बर 5 मा सीमित बनेका ओली मतदाताको घर घरमा गएर उनीहरूलाई फकाउन खोजिरहेका छन्, तर मतदाता उनका कुरा सुन्ने होइन, उनीलाई र्याक र्याक पार्दै आएका छन्। भदौ 23 र 24 को जेनजी विद्रोहमा सत्ता गुमाएका ओलीलाई एमाले भावी प्रधानमन्त्रीको फेस बनाएको छ, तर मनोनयन दर्ताको एक महिनामा उनी आफ्नो निर्वाचन क्षेत्र झापा 5 र काठमाडौँमा सीमित बनेका छन्। बदलिएको परिस्थितिमा ओली झापामा जसरी केन्द्रित छन्, यसले उनी 21 फागुनको निर्वाचनमा निकै ठुलो दबावमा रहेको प्रश्न देखाउँछ। ओली आफ्नै मात्रै निर्वाचन क्षेत्रमा केन्द्रित हुँदै गर्दा उनका मुख्य प्रतिस्पर्धी ठानिएका रासोपाका वरिष्ठ नेता बालेन शाह भने देश दौडामा छन्। बालेन बेला बेला झापा आउँछन्, मतदाता भेट्छन्, उनीहरूको कुरा सुन्छन् र फेरि देश दौडामा निस्किहाल्छन्। देशका अधिकांश निर्वाचन क्षेत्र घुमी भ्याएका उनी बुधबारबाट आम सभामा केन्द्रित भएका छन्। तर ओली झापा छाडी गुन्डु, गुन्डु छाडी झापा बाहेक अन्यत्र हिँड्ने समेत हिम्मत जुटाउन सकिरहेका छैनन्। मनोनयन यता ओली 3 पटक झापा पुगेका छन् र कुल 14 दिन बसेका छन्। पछिल्लो आइतबार काठमाडौँबाट झापा झरेका उनी अझै केही दिन बस्ने एमाले जनाएको छ। देश दौडा ओलीको कार्यसूचीमा परेको छैन। झापामा पनि आफ्नो निर्वाचन क्षेत्र बाहेक उनी अन्यत्र गएका छैनन्। देश दौडामा निस्किने अनि झापा पुग्दा आफ्नो घरमा मतदाता कार्यकर्तालाई भेट गर्ने ओली यसपटक भने मतदातालाई भेट्न गाउँ गाउँ पुगिरहेका छन्। कतिसम्म भने 10 दिनको अवधिमा 95वटा टोलमा पुगेर घर दैलो गरेका छन्। उनको फेरिएको चुनावी शैली हेर्दा यस्तो लाग्छ उनी बाघबाट एकैचोटि विरालो बनेका छन्। राजनेताको पगरीबाट एकै पटक झरेर ठुटे नेता बनेका छन्। बालेनकै कारण हारको त्रासले छटपटिएका उनलाई यसपटक राप्रपाले समेत पत्याएन। 2074 र 2079 को निर्वाचनमा लगातार राप्रपासँग तालमेल गरेका उनलाई यसपटक राजेन्द्र लिङ्गदेनले समेत लोप्पा खुवाइदिएका छन्। गगन थापा र पुष्पकमल दाहाल प्रचण्डले पनि पत्याएनन्। देशै तरङ्गित बनाइरहेका काठमाडौँका पूर्व मेयर बालेन शाहको चुनौती, अरू दलहरूले पनि गरेको बेवास्ता र आफूमाथि लागेका दागहरूका कारण ओली यसपटक इतिहासकै कठिन अवस्थामा पुगेका छन्। यद्यपि उनले एमाले र आफूले सहजै जित्ने दाबी गरिरहेका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि झापा 5मा ओली र बालेनसँगै 24 जनाको उम्मेदवारी परेको छ। यो क्षेत्रमा 81,081 पुरुष, 82,296 महिला र 2 जना अन्य गरी 1,63,379 मतदाता छन्, जसमा 9,090 नयाँ मतदाता थपिएका छन्। यो क्षेत्रमा 61 मतदान स्थल र 185 मतदान केन्द्र रहेका छन्।
भाद्र 23-24 को विद्रोहको परिणाम कस्तो थियो, त्यो बेलामा हामी कसरी रहेका थियौँ र त्योभन्दा पछि मुलुकमा भड्किएको अनुशासनलाई र भड्किएको विविध प्रकारका संरचनालाई लयमा ल्याउने प्रक्रिया भनेको निर्वाचन मात्रै हो। विश्व इतिहासमा हेऱ्यौँ अथवा विश्व मानव जगतमा हेऱ्यौँ भने कुनै पनि मुलुकको त्यहाँको शान्ति, अमन चयन र स्वतन्त्रता भड्कियो भने त्यसलाई लयमा ल्याउने प्रक्रिया निर्वाचन मात्रै हो। त्यसैले भाद्र 23-24बाट भड्किएको नेपालको अनुशासन 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भइसकेपछि अनि त्योभन्दा पछिका लगभग 6 महिनाको विविध परिस्थितिमा आयोगले के के काम गर्यो, हामीले ठुलै धेरै काम गर्यौँ त म भन्दिनँ, यहाँहरू नै विज्ञ हुनुहुन्छ। र सुरुका दिनदेखि आज हामी यो फाल्गुनको 5 गते हो क्यारे, आजसम्म आइपुग्दाखेरि के के विषयवस्तुहरूमा प्रवेश गऱ्यौँ, कसरी हामीले सम्बोधन गऱ्यौँ, हामी कहाँ पुग्यौँ र अब हुने 21 गतेको निर्वाचन कसरी सम्पन्न हुँदैछ भन्ने कुरो 23-24 गते फेरि हामी बसेर छलफल गरौँला, त्यसलाई केही कुरो भएन। तर आयोगको तर्फबाट यहाँहरूलाई विनम्र आग्रह के हो भने 21 गतेको निर्वाचन सफल पार्ने प्रयोजनको लागि यहाँहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ, समाजमा प्रभाव पारिरहनु भएको छ र त्यो समाज चाहिँ निर्वाचन बाहेक अर्को विकल्प छैन भन्ने निश्चित बिन्दुमा पुर्याउन यहाँहरूले अत्यन्त राम्रो सहयोग गर्नुहुन्छ भन्ने आयोगले विश्वास गर्दछ। र यो निर्वाचन नगरी नहुने निर्वाचन र यो निर्वाचन भइसके पछाडि मुलुकको भड्किएको अनुशासन चाहिँ एउटा लयमा आउने निर्वाचन र यो शताब्दीमा थुप्रै आन्दोलन, क्रान्ति, विद्रोह मुलुकले भोग्यो। मुलुकको अवस्था यो अन्तिममा त झनै मैले भन्नुपर्दा यो राजनीतिक विषय हो भन्लान्, अलि छेद विच्छेद पनि भयो धेरै। तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्गै छ, यसलाई मैले व्याख्या गर्नु पर्दैन। त्यसैले त्यो विषय समेतलाई समेटेर जाँदाखेरि अझ राम्रो गर्न सकिन्छ भन्ने कुरो मलाई लाग्छ। अनि यहाँ जेनजीको प्रतिनिधित्व किन भएन, उहाँको कोही पनि प्रतिनिधि पात्रको उपस्थिति देखिएन भनेर भन्नुभयो। त्यो मैले कसरी सम्बोधन गरेँ भने जेनजीहरू टड्कारो रूपमा हामीसँग संवादमा हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ, सहयोग गर्नुभएको छ। म यहीँ हुँदा हुँदै पनि 3-4 जना जेनजी प्रतिनिधिहरूले फोन गर्नुभएको थियो, मैले उहाँहरूलाई सम्बोधन गरेँ। यो चाहिँ राजनीतिक व्यक्तित्वहरू अथवा दलका कार्यकर्ताहरू अथवा उम्मेदवारहरूको मञ्च होइन, समाजमा असाध्यै प्रभाव जमाएको र प्रभावशाली व्यक्तित्व बनाएको त त्योभन्दा अलिकति बाहिर रहेर मुलुकलाई सेवा गर्ने व्यक्तित्वहरूको छलफल कार्यक्रम भएको हुनाले यहाँ जेनजी मात्रै होइन, कुनै पनि राजनीतिक दलका प्रतिनिधिहरूलाई हामीले आमन्त्रण गरेनौँ, बोलाएनौँ। त्यहाँ राजनीतिक दलभित्र पनि थुप्रै समाजमा प्रभाव पार्न सक्ने व्यक्ति र व्यक्तित्वहरू हुनुहुन्छ, तर त्यस्ता व्यक्ति र व्यक्तित्वहरूलाई चाहिँ यहाँ आमन्त्रण गर्दाखेरि यहाँहरूलाई पनि केही शब्दमा असर पर्न सक्ने र त्यसको प्रभाव पर्न सक्ने भएको हुनाले त्यस्ता व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेनौँ। अब सोसियल मिडियालाई किन आह्वान भएन भनेर भन्दा अघि पनि मैले भनिसकेँ कि सोसियल मिडियालाई आह्वान नभएको होइन र हाम्रो कार्यचाप र कामप्रतिको बोझ कस्तो छ यहाँहरूले देखिरहनु भएको छ, भोगिरहनु भएको छ, हेरिरहनु भएको छ। हाम्रो निर्वाचन आयोग चाहिँ बिहान 7 बजीदेखि कहिलेकाहीँ त राति 12-1 बजीसम्म पनि काम गरिरहेको अवस्था र स्थिति हो र त्यसको निर्वाचन आयोगको अगाडि प्राङ्गणमा गएर हेर्नु हो भनेदेखि तस्बिर आफै बोल्छ, मैले यहाँ व्याख्या गरिरहनु पर्दैन। त्यसो भए हुनाले धेरै कुरो मैले यहाँ भनिनँ। र अब भोट किन, कसलाई र कसरी भन्ने सन्दर्भमा यहाँहरूले विविध माध्यमबाट भोट किन, कसरी र कहिले, कसलाई होइन, भोट किन, कसरी, कहिले भन्दाखेरि भोट मतदान गर्नै पर्ने नागरिकको दायित्व र अहिलेको त अझै मैले विनम्रतापूर्वक आग्रह गर्नुपर्छ, राष्ट्रप्रति नागरिकले सम्मान गरेर राष्ट्रलाई लाउने गुण हो यो निर्वाचन भनेको। किनभने 21 गते निर्वाचन भएन भने त्यसको पछि परिणाम के हुन्छ तपाईँ हामीले अहिले व्याख्या गर्न आवश्यक छैन। 21 गते जसरी पनि निर्वाचन हुन्छ। त्यसो भए हुनाले किन भन्दा नयाँ प्रतिनिधिहरू छनौट गर्न, ती प्रतिनिधिहरूले मुलुकमा सुशासन प्रवाह गर्न असाध्यै राम्रो भूमिका निर्वाहन गर्नुहुन्छ भन्ने विश्वासले र स्वच्छ र स्वतन्त्र छवि भएका र समाजलाई केही गर्न सक्ने, मुलुकलाई अग्रगामी निकास दिन सक्ने र मुलुकप्रति एकदम असाध्यै निष्ठा भएका व्यक्तित्वहरूलाई चयन गरौँ भनेर भन्ने हो। र कसरी मतदान गर्ने भन्ने लगायतका विषयहरूमा हाम्रो चाहिँ स्वयंसेवकहरू टोल टोलमा, घर घरमा अरू भनौँ ढोका ढोकामा पुग्नु भएको छ। उहाँहरूले मतदान गर्ने प्रक्रिया लगायत विषयवस्तुहरूमा साह्रै राम्रो सिकाउनुहुन्छ। र यो मतदानको अन्तिम अन्तिममा गरिने कार्यक्रम के निर्वाचनको अन्तिम अन्तिमतिर गरिने यो कार्यक्रम हो। निर्वाचन प्रचार प्रसार लगायत भोट मतको दान गर्ने प्रक्रियाको सन्दर्भमा हाम्रो स्वयंसेवकहरूले गरिरहनु भएको छ। र त्यसको अतिरिक्त यहाँहरूको पनि त्यस्तै दायित्व हो कि अब हामीले निर्वाचन आयोगले अघि हाम्रो सहसचिव नारायणजीले कसरी मतदान गर्ने लगायतका विषयवस्तुमा पनि प्रस्तुति दिनुभयो होला। त्यो नभए पनि निर्वाचन आयोगले हरेक जस्तो दैनिक जस्तो अब निर्वाचन प्रक्रियामा कसरी सामेल हुने, निर्वाचन सदर मत कसरी कायम गर्ने, बदर नहुने मत कसरी कायम गर्ने, अनुशासनमा कसरी कायम गर्ने, अनि अनुशासनको लक्ष्मण रेखाभित्र बसेर दलहरू, दलका कार्यकर्ता प्रतिनिधिहरू र स्वतन्त्र उम्मेदवारहरू र समाजका सरोकारवालाहरू त्योभन्दा पनि उच्च सम्मान पाउने मतदाताहरूलाई कसरी सम्बोधन गर्ने भन्ने लगायतका विषयहरूमा पनि एकदम राम्रोसँग उहाँहरूले मतलब त्यो शिक्षा पाउनुहुन्छ, शिक्षा प्रदान हुनेछ। र त्यसको अतिरिक्त अन्तिममा किन के भनौँ भनेदेखि हाम्रो नेपालमा भएको निर्वाचन इतिहासमा निर्वाचनको थोरै समय अगाडि यति ठुलो सङ्ख्यामा मतदाताहरूले आफ्नो नाम मतदाता नामावलीमा समावेश गरेको यो पहिलोपटक हो। 8-10 लाख नै समावेश गर्नुभएको छ। यसको पछाडि मैले चाहिँ कसरी बुझेको छु भनेदेखि पहिला पहिलाको निर्वाचनमा जो मान्छेलाई वास्ता थिएन, सरोकार राख्नुहुन्न थियो, मतलब गर्नुहुन्न थियो र आफ्नै काम विशेषमा व्यस्त हुनुहुन्थ्यो। उहाँहरू अहिले सुरुदेखि नै असाध्यै सचेत हुनुहुन्छ, लागिपरी गर्नुभएको छ। अझ युवावर्गहरूको विशेष उपस्थिति रहेको छ र उहाँहरूको त्यो निर्वाचनप्रतिको महत्त्व बुझेर मुलुकमा सुशासन प्रवाह गर्ने प्रयोजनको लागि हामी त निर्वाचनमा जानै पर्ने रहेछ। निर्वाचनबाट वञ्चित भयो भनेदेखि मुलुकमा सुशासन प्रवाह हुने रहेनछ भन्ने कुरो उहाँहरूले विश्वास गरेर मतदाता नामावलीमा नाम समावेश गरेर अहिले गाउँ गाउँ, टोल टोल, घर घरमा उहाँहरूले मतदाता शिक्षा प्रदान गरिरहनु भएको छ। त्यसैले अन्त्यमा म भनौँ कि मतदाता अथवा मतदानको प्रक्रियामा थुप्रै पहिलाको भन्दा थुप्रो प्रतिशत मतदान पनि बढ्छ, मतदान प्रतिशत र मत बदर हुने क्रम पनि अथवा प्रतिशत पनि घट्छ, सबै मत सदर भएर मतदान हुन्छ भन्ने आयोगले विश्वास गर्छ। यसको पछाडि पुष्टि गर्ने आधारहरू थुप्रै छन्, तर मैले एउटा आधार मात्रै प्रस्तुत गरेँ। अब यो धेरै हामी छलफल हुन नजाउँ, किनभने सबै यहाँहरू समाजका विविध पाटामा आफै व्यस्त मान्छेहरू हुनुहुन्छ र व्यस्तताको बावजुद पनि हाम्रो आयोगको निमन्त्रणालाई स्वीकारेर यहाँहरू आउनुभयो, कार्यक्रममा सरिक गर्नुभयो, बसिदिनु भयो, हाम्रा आवाजहरू सुनिदिनु भयो र हाम्रा आवाजहरूलाई मतदाता र सरोकारवाला पक्षसम्म पुर्याउनलाई यहाँहरूले विशेष भूमिका निवारण गर्नुहुनेछ भन्ने विश्वास छ।